तपाईँहरूलाई देश विदेशबाट सहयोग गर्नु भने के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
अब हामीलाई सहयोग गर्नु हुने अनुभवहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पढ्नु पनि चाहनुहुन्छ तपाईँहरू? कसैले पढाइदियो भने
पढाइदियो भने पढ्नेछु।
पढ्नु। तपाईँहरू के भन्न चाहनुहुन्छ?
मलाई 5 रुपियाँ दिए नि 1000 दिए जस्तो लाग्छ, 1000 दिए नि लाख दिए जस्तो लाग्छ। मेरो चुहिएको घरलाई छाउन चाहन्छु। म पढ्न चाहन्छु, भाइलाई नि पढाउन चाहन्छु।
र तपाईँको आमाले छोडेर गयो, बुबाले मृत्यु भइसक्यो र तपाईँको घर बनाउन चाहनुहुन्छ हो?
हो, चाहन्छु अवश्य।
अवश्य। दर्शकवृन्द, हामीले सहयोग गर्न सक्छौँ र सहयोग दिन पनि सक्छौँ। उहाँहरू जस्तै पीडितलाई हामीले सहयोग दियौँ भने तपाईँहरूको सहयोग कहीँ जाँदैन। दर्शकवृन्द, हामीले सहयोग दिने जोसुकै मनकारी हुनुहुन्छ उहाँलाई हामी देउता रूपी समान भगवानै मान्छौँ। त्यस कारणले हामीले तपाईँहरूले, हामी त एउटा केवल हामी भनेको एउटा स्रोत मात्रै हो, तपाईँहरूको माध्यमबाट कहीँ सहयोग हुन्छ कि भनेर हामीले यो कुराहरूले यथार्थ रूपमा सच्चैको रियालिटी रूपमा हामीले देखाएको छौँ। तपाईँलाई कस्तो लाग्छ? वार्ड नम्बर 5 तल पुच्छार लिम्बू खोलाको र परिया खोलाको छेउमा आएको छौँ, जहाँ चाहिँ यी दुवै नानीहरू हुनुहुन्छ। उहाँहरूको हात खुट्टा भाँचेको छ र उहाँहरूको हजुरबा पनि हात खुट्टा भाँचेर उहाँको मृत्यु भएको थियो भने बुबाको पनि हात खुट्टा भाँचेर उहाँको मृत्यु भएको थियो। त्यस कारणले उहाँको मम्मी पनि त्यसै त्यसै सिलसिलामा उहाँहरू बच्चाहरूलाई चटक्कै छोडेर पहिला अरूसँग गएको थियो। त्यस कारणले उहाँहरू बिजोग भयो, कहाँ जाने त दर्शकवृन्द। त्यस कारणले उहाँसित कुरा गर्छु। उहाँहरू हिँड्दै डुल्दै गर्दाखेरि हामीले उहाँलाई भेट्यौँ। कहाँ जाने त भन्दाखेरि जाने ठाउँ कहाँ हो, ठाउँ छैन र घर पनि छैन। नमस्ते भाइ, के हो नाम?
हजुर। गङ्गा प्रसाद।
के हो भाइ? डिमिली उहाँको भाइ हो त, दाइ भाइ हो। अनि के भएर हात खुट्टा भाँचेको यसरी?
यो लडेर
लडेर हो। अनि बुबाको के भएको रे?
बुबा नि लडेर यस्तो उसको चाहिँ ढाड भाँचेर ज्यान गयो।
ज्यान गयो। अनि बाजे,
बाजे नि उयो यस्तो रुखदेखि लडेर नि घाँटी, उसको घाँटी भाँचेछ, अनि उसको नि ज्यान गयो।
अनि तपाईँहरूको कसरी त अनि दाजुभाइको हात खुट्टा भाँच्यो त नि?
त्यो चाहिँ अब पहिला भाइको होइन, भाइको लडेर खुट्टा भाँच्यो, अनि त्यसपछि चाहिँ अब भाँच्यो, अनि फेरि अनि मेरो भर्खरै मेरो चाहिँ भर्खरै भाइको चाहिँ 2-4 महिना मेरो चाहिँ।
खुट्टा भाँच्यो। अनि भाइ तपाईँको चाहिँ किन भाँचेको त खुट्टा? अनि बाउ पनि खुट्टा भाँचेरै मृत्यु भयो, बाजे पनि खुट्टा भाँचेरै मृत्यु भयो, आमा पनि पहिला गई। आमाले माया लाग्छ लाग्दैन?
कोही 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 बेला याद आउँछ।
याद आउँछ। अनि आमाले के भन्यो त त्यो अब त्यस्तो यस्तो सबै दुर्घटना भएछ होइन, अनि आमाले के भने छोडेर गयो त तपाईँलाई?
मलाई खै के भनेर छोडेको, मलाई त थाहै थिएन, म सुतिरहेको थियौँ। हामीले यहीँ छाडेर आमा जानुभयो।
अनि घर कहाँ हो? अनि घर छ कि छैन?
हाम्रो छ तर सबै भत्केको छ। अनि हामीले यता साजन दाजुहरूले यता ल्याएर पाल्नुभयो। सानोदेखि हुर्केको हामी।
अनि के गर्ने त, घर पनि छैन, थर अब कहाँ राख्ने? थर त अब जस्तै दाजुभाइले देला, के गर्ने त अब, कहाँ बस्ने त भन त? हात खुट्टा त दाजुभाइको भाँचिरहेछ, के गर्ने त अब?
अब खोइ अब समयले खै कहाँ लान्छ त्यहीँ जानुपर्छ।
समय लान्छ भन्दा पनि त नि अब भात कसले देला होइन? साजन दाजुले त, साजन हाम्रो मादेन हुनुहुन्छ, उहाँले त होइन एक छाकको लागि खाना देला, तर तपाईँको भविष्य त हेर्दैन।
अब त्यो त खै थाहा भएन। अब
अनि खानको लागि तपाईँले कस्तो छ त अहिले?
खानाको लागि अहिले ठिकै त छ।
दाजुले दिएछ?
मेरो दाजुहरूले दिनुभएको छ।
कसरी भाँच्यो त तपाईँको खुट्टा चाहिँ?
म यस्तै खेल्दै खेल्दै।
खेल्दै खेल्दै? किनभने भाइ दाइको खुट्टा कसरी भाँच्यो त?
अब भाइ चाहिँ यस्तै मान्छे, अब भाइ अलिक खेल्छ है, खेलेपछि अब रुखमा चढेछ, रुखदेखि झरेर भाँच्यो।
तपाईँको चाहिँ किन भाँच्यो त?
मेरो चाहिँ यस्तो अब भिरदेखि नै भनौँ न, भिरदेखि लडेर अब हिँड्दा हिँड्दा हिँड्दै
किन त भिरदेखि चाहिँ यसरी भिरमा कि किन जानुभएको तपाईँ?
बाटै त्यस्तो थियो।
यो होइन धाङा पाएको घाँस दौराको त कि
त्यस्तै घाँस दौरै गर्नु जाँदा
चाहिँ भाँच्यो।
भन्नुहोस् त, अब त तपाईँको त बिजोग त हामीले देख्यौँ होइन, किनकि अब यस्तो बिजोग त सायद नेपालको पहिलो बिजोग जस्तो लाग्यो। बाउ पनि यस्तै लडेर चाहिँ मृत्यु भएको र बाजे पनि लडेर मृत्यु भएको, आमा त्यत्तिकैमा अब यी बच्चालाई चाहिँ असहाय भएर चाहिँ अर्कैसँग चाहिँ पहिला गएको। यो त धेरै सोच्नै पर्ने कुरा पो रहेछ त।
खै अब त्यो यस्तै होला हाम्रो भविष्यमा है। अब आमाले नि छाडेर जानुभयो, अब बाउ नि लडेर मर्नुभयो, अब यस्तै त हो नि। हामी नि अब यस्तै लड्यौँ, हुँदा नि हाम्रो चाहिँ ज्यान बच्यो, दाजुहरूले उपचार गरिदिनु भयो। अनि अब अरू खै के हुन्छ थाहा छैन,
अब तपाईँको यात्रा कहाँ जाने र कहाँ टुङ्गिने र घर कहाँ र कहाँ बस्ने भन्ने छ त टुङ्गो?
टुङ्गो छैन, सोचेको नि छैन। घर त भत्किँदैछ, भत्किँदैछ भन्दा नि सबै भत्किसक्यो।
भत्किसक्यो है। तपाईँले आमाको माया पाउनुभयो कि बाउको माया पाउनु, कसको माया पाउनुभयो तपाईँले?
मैले आमाको माया नि पाइनँ, बाउको माया नि पाइनँ, किनकि हामी सानो हुँदा नै बाउ नि खसेर जानुभयो, अब आमा नि जानुभयो। हामीलाई त्यति याद छैन, मलाई नि त्यति याद छैन। आमा बाउ चाहिँ अब त्यो लडेको र बित्नुभएको अलिअलि याद छ, अब त्यहाँदेखि के भयो थाहा छैन। आमा नि जानुभयो त्यति मात्रै थाहा छ। अब त्यहाँदेखि बढी त्यहाँदेखि माथि नि आमा बाउसँग बस्यौँ न, छोडेर जानुभयो। अनि त्यहाँदेखि अरू बाउ आमा हुँदा नि त्यति याद छैन, बाउ आमाको माया नि थाहा छैन।
न बाउको माया पाउनुभयो न आमाको माया पाउनुभयो, तपाईँले कसको माया पाउनुभयो?
मैले त मायालु दाजुको र अनि भाउजूको माया पाएँ।
बस त्यति नै है। खुट्टा भाँच्नुभयो यत्रो सानो उमेरमा, अनि कतिमा पढ्नुहुन्छ तपाईँ? अनि
7 कक्षा।
पढ्दै पढ्दै होइन, अब स्कुल जानु पनि छोड्नुभयो होला। अब के गर्ने त तपाईँ अब भन्नुहोस् त? हातखुट्टा दाजुभाइकै भाँच्नुभयो, बाउ पनि छैन, आमा पनि छैन। अनि आमाले यो भिडियो हेर्दैछ भने तपाईँको आमालाई सन्देश चाहिँ के दिनुहुन्छ विशेष गरी तपाईँ भन्नुहोस् त, मनदेखि भन्नुहोस् त। तपाईँ त्यत्रो तपाईँले जहाँ चाहिँ मानिलिउँ जिन्दगी नै होइन तपाईँको कहाँ छ भनेर पनि उहाँले सोच्नु भएन भनेपछि आमा कस्तो होला भन्नुहोस् त?
कस्तो होला थाहा छैन त्यो त मलाई।
आमाले माया गर्थ्यो सानोदेखि त कसो?
खै त्यो त मलाई खासै याद छैन।
छैन है। के भन्नुहुन्छ आमाको बारेमा?
अब आमाको बारेमा त के भन्नु, अब हामीले छोडेर गयो, अब जतासुकै जेसुकै भए पनि ऊ खुसी रहोस्। अब हाम्रो माया लाग्दैन उसलाई, अनि हाम्रो नि अब लाग्दैन, हामीलाई नि लाग्दैन, उसलाई नि लाग्दैन, सक्यो।
फोन गर्दैन घरिघरि?
फोन गर्दैन, आमा कहाँ छ टुङ्गो ठेगानै छैन, फोन त अब परै जाओस्,
अनि तपाईँको बुबा पनि अब हात खुट्टा भाँचेर उहाँको मृत्यु भयो भने, बाजेको पनि त्यस्तै भयो भने, आमा त्यसरी गयो भने तपाईँहरू अब कहाँ जाने त भन्नुहोस् न? अनि कहाँ जाने अब?
अब थाहै छैन, अब खै कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो, त्यो सब थाहै छैन।
तपाईँहरूको त हामीले यसो पीडा हेर्दा त साँच्चैको दर्दनाक, जहाँ चाहिँ मान्छेले सोच्दा पनि तपाईँले पीडा पोख्नु नसकेको हो कि एकदम एउटा हामी दाँगापाको चाहिँ एउटा पुछार एउटा चाहिँ भिरैभिर भएको ठाउँमा आउँदाखेरिको यो दर्दनाक रूपमा हामीले देखाइरहेछौँ। अनि भाइ अब के गर्ने सोचमा हुनुहुन्छ यो तपाईँको हात खुट्टा जोडिसकेपछि?
हजुर,
कहाँ भाँचेको तपाईँको?
यही हो यो खुट्टा।
ए यो चाहिँ के भएको यो?
यो भाँचेर चिरेर स्टिल हालेको।
अनि किन यसो गर्नुभएको? तपाईँ पनि चकचकै हुनुहुन्थ्यो।
नमस्ते।
उहाँ दुईजना हाम्रो जहाँ चाहिँ बुबा पनि मृत्यु भयो, हात खुट्टा भाँचेर बाजे पनि मृत्यु भयो, अनि उहाँको मम्मी पनि अरूसँग पहिला गयो भन्ने कुरा आएको छ। र उहाँको के पढ्नुहुन्छ तपाईँ?
म उहाँ पहिला जाने चाहिँ हाम्रो माइजू हो, म उहाँको बुहारी हो। म उहाँहरूको भाइहरूको चाहिँ आफन्त भनेको कोही छैन होइन।
ए उहाँहरूको कोही छैन?
हाम्रो सासू हुनुहुन्छ, फुपू है, भाइहरूको चाहिँ फुपू हो, मेरो चाहिँ सासू हो।
हजुर हजुर।
अनि उहाँ मात्रै हुनुहुन्छ, उहाँको आश्वासनमा हामी अब छोरा बुहारी हो भनौँ न हामी चाहिँ होइन।
ए अनि हात खुट्टा भाँचेछ दुईजनाको नि।
हजुर नानी, यो भाइको चाहिँ हात खुट्टा नै भाँचेको हो होइन, जेठो भाइको चाहिँ खुट्टा मात्रै भाँचेको हो।
अनि कसरी चाहिँ उपचार, अनि तपाईँहरू त एउटा कुटुम्बारी हुनुहुन्छ, कसरी उपचारको कसरी जोहो गर्दै हुनुहुन्छ त तपाईँले नि?
ए अब जो त हामीसँग त अब खल्तीको पैसा त हामीसँग त अहिले उपर्जो त हामीसँग त छैन नै हो होइन। अब भाइहरूकै लागि त अब मृत्युको मुखमा पुगिसके पनि अब फर्किनुको लागि त हामी केही ऋण है, ऋणहरू सुनहरू मैले खोजिवरी निकालिवरी मैले उयो धितो राखिवरी पैसा निकालिवरी मैले उपचार गरेकै हो भाइहरूको।
उपचार गर्नुभयो?
कति कति सुन?
मैले 2.5 तोलाको उयो सुन राखिवरी मैले उयो जति पैसा चाहियो उति मैले निकालिवरी यिनीहरूले आवश्यकता अनुसार यो भाइले मैले उपचार गराएकै हो।
कति पैसा चाहिँ होइन, कति खर्च लाग्यो नानीहरूको यो?
पैसा
खर्च त नानीको त यति नै चाहिँ भन्नु सकिएन होइन।
टेन्टेटिभ
अब बिलहरू हामीसँग अब टोटल नै छ होइन।
हजुर, अन्दाजी?
अन्दाजी अब
अँ, दुई तिन।
3 देखि माथि।
3देखि माथि नै भएको होला होइन। 2 त अस्ति नै क्रस गरिसकेको छ होइन, 3 पुगिसक्यो।
अनि नि अब तपाईँ त एउटा कुटुम्बारी हो होइन, यसरी आफ्नो छोराछोरीले पनि यसरी उपचार गर्नको लागि असम्भव हुन्छ, के सोचेर तपाईँहरूले उपचार गर्दै हुनुहुन्छ एउटा?
हजुर
आफ्नो बच्चा त होइन।
अब आफ्नो बच्चा त होइन होइन, अब कुटुम्बारी भए पनि अब मानवले अब मानव नै चिन्नुपर्छ है। अब हुनु त अब उनीहरूको बाउआमा छैन, बाउआमाले अब माया ममता बाउआमाको पाएको छैन होइन। उसको नेक्स्टमा अब यिनीहरू अब यसरी नै मरोस् भनेर त म मेरो मन त अलिकति नै उयो हुँदैन होइन।
मानेन।
अनि मन माया नै भएर मैले उयो उपचार गराएर बचाएकै हो मैले,
उपचार गर्नुभयो।
लु ठिकै छ, तपाईँले तपाईँहरूको कुरा हामीले बुझिसक्यौँ होइन।
ऋण गरेर नै उपचार गरेको हो। हजुर
उहाँहरूलाई हामीले सहयोग पनि गर्नेछौँ र देश विदेशका दिदीबहिनी दाजुभाइ तथा आमा बुवाले नै सहयोग गर्नु हुनेछ, किनभने उहाँ जस्तो पीडित हामीले देख्यौँ पनि।
हजुर
त्यस कारणले देश विदेशका सम्पूर्ण हाम्रो मनकारी जो जो हुनुहुन्छ, भगवान रूपी देवताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सहयोग गर्नुको अपेक्षा रूपमा के चाहिँ अपेक्षा गर्नु चाहनुहुन्छ त तपाईँ?
म चाहिँ भन्छु होइन, यो भाइको अब बाउआमा छैन, बाउआमाको माया पाएको छैन, बाउआमा कस्तो छन् भनेर भाइले अब थाहा छैन होला होइन, जेठाले अलिअलि थाहा होला होइन।
हजुर हजुर
अनि बिजोग छ भाइहरूको। अब आम दाजुभाइ अब देश विदेशमा रहनुहुने दाइहरूले होइन, अब सक्नुहुन्छ भने भाइहरूले अब सहयोग गरिदिनु।
हजुर हजुर।
अझै पनि अपरेसन छ, स्टिल निकाल्नुपर्ने छ, अझै पनि हामीलाई यो पैसाको आवश्यकता छ। अनि त्यही भएर सक्नुहुन्छ भने यो भाइले हेरेर भिडियो हेरेर भाइहरूलाई अब सहयोग गर्नु सक्नुहुन्छ म भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ? ए
भाइहरूको अब बस्ने ठाउँ छैन, उनीहरूले माया ममता त परै जस छैन, तर घर बस्ने घर नै छैन। त्यही भएर अब जाऊ तिमीहरूको घरमा भन्नु नि सकिनँ होइन। अब आफ्नै अब बसिरहेको छु, राखिरहेको छु होइन, उपचार गरिरहेको छु। अब हुनु त अब म नाङ्गै हो होइन, मलाई बाल भएन, तर यो नानीहरू यो अवस्थामा हुँदाखेरि चाहिँ म उयो छोड्नु सकिनँ।
तपाईँको नाम चाहिँ के होला नि?
मेरो नाम कल्पना लिम्बू।
कल्पना लिम्बू हो।
हजुर, हजुरहरूले पनि धेरै धेरै धन्यवाद है।
हस्।
यो दाजुभाइ है, देश विदेशमा रहनुहुने अब यो नानीहरूको लागि, यो भाइहरूको लागि स्टेन्ट निकाल्नुको लागि, अपरेसन गर्नुको लागि होइन, हामीलाई आर्थिक अभाव छ भनौँ न।
हजुर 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 हजुर
अब हामीसँग त केही नै छ र होइन, छैन त।
हजुर। एउटा गाउँमा बस्नुभएको रहेछ।
हजुर, हामी त एकदम विकट ठाउँमा।
ऋण।